गयो गयो आदि पिल्ठो पारेर गयो, आदि पिल्ठो पारेर गयो। तिमी नै थ्यौ जिउने आधार, तिमी नै थ्यौ जिउने आधार, एक्लो पारेर गयो गयो गयो।
लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत कलाकार बिगत राईज्यूलाई मैले कार्यक्रममा निम्तो गरेको छु र म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विगतजी।
धेरै धेरै धन्यवाद हजुरलाई।
अहिले केमा व्यस्त हुनुहुन्छ विगतजी?
हाल चाहिँ म गीत रेकर्डिङको कार्यहरू चलिरहेको छ, प्लस अब क्लासहरू पनि लिइरहेको छु होइन।
हजुर
अब क्लास प्लस अनि रेकर्डिङहरूको कार्यमा व्यस्त छु।
हजुर। अहिले पनि क्लास लिँदै हुनुहुन्छ भनेपछि म्युजिकमा लाग्नुभएको कति भयो?
समयकै हिसाब गर्दा एक दशक जति लगभग भयो होइन।
हजुर।
अब सङ्घर्ष जारी छ।
आफूलाई गीत सङ्गीतमा लाग्ने प्रेरणा कोबाट पाए जस्तो लाग्छ तपाईँलाई? कसलाई प्रेरणाको स्रोत मान्नुहुन्छ?
प्रेरणाको स्रोत अब सर्वप्रथम भन्दा त अब म आफै छु होइन, किनभने अब मेरो सानैदेखिको एउटा सपना नेपाली साङ्गीतिक क्षेत्रमा अब लागेर आफूले अब साङ्गीतिक क्षेत्रबाट अब सबै कुराहरूको प्राप्ति गर्ने चाहना अब मेरो चाहिँ सपना सानैदेखि हो होइन।
हजुर हजुर हजुर।
अब त्यही भएर अब मेरा परिवारका होइन सदस्यहरू जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरूले अब साथ सहयोग सक्दो दिइराख्नु भएको छ र म पनि अब आफ्नो क्षमता अनुसार अगाडि बढिरहेको छु।
भनेपछि आफ्नो परिवारलाई पनि आफ्नो प्रेरणाको स्रोत मान्नुहुन्छ तपाईँ?
हजुर, अब सर्वप्रथम आफैलाई अनिखेर त्यहाँबाट अब जति पनि हुनुहुन्छ मलाई साथ सहयोग गर्ने अब परिवारका सदस्यहरू, आफन्तहरू, साथीभाइ, इष्टमित्र सबैलाई म आफ्नो प्रेरणाको स्रोत मान्छु।
हजुर, तपाईँको साङ्गीतिक यात्रा निरन्तर रहिरहोस् हामी कामना गर्छौँ र अहिलेको लागि चाहिँ हामी दर्शकहरूमाझ तपाईँको आवाजबाट एउटा मिठो गीत सुन्न चाहन्छौँ।
हस्, हुन्छ। मैले चाहिँ अहिले हालसालै भनौँ केही समय भयो, उहाँ रूपसिंह, हाम्रो रूपसिंह भण्डारी हुनुहुन्छ, शब्द सङ्गीत हाम्रो रूपसिंह भण्डारी सरको चाहिँ गीत रेकर्डिङ सकेर हामीले चाहिँ अब रिलिज गरेका छौँ।
हजुर हजुर हजुर।
म चाहिँ त्यो गीत चाहिँ अब दर्शक श्रोतामा छ र हजुरहरूलाई म यो समर्पण गर्न चाहन्छु।
हस् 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 हस्।
मायाले लुट्यो रे मायाकै घरबारी, घरै छोडी हिँड्यो रे, म रोकु कसरी, मायाले लुट्यो रे।
धेरै नै राम्रो गीत यहाँले प्रस्तुत गर्नुभयो। अहिलेसम्म तपाईँका रेकर्ड भएका गीतहरू कति छन्, कतिवटा एल्बमहरू बजारमा आइसके, दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
रेकर्डिङ गीतहरू धेरै त छैन होइन। अब मैले एउटा सोलो एल्बम गरेँ, त्यसपछिको अहिले नयाँ प्रोजेक्ट भनेको यो मायाले लुट्यो रे भन्ने गीत चाहिँ अब युट्युबमा रिलिज गरेको छ।
हजुर हजुर।
र अब पहिलो एल्बमको गीत पनि एउटा गयो आदि पिल्ठो पारेर गयो भन्ने गीतको भिडियो चाहिँ युट्युबमा अब दर्शक श्रोता माझले दर्शक श्रोताहरूले होइन हेर्न र सुन्न सक्नुहुन्छ। अरू कामहरू अब जारी छ, अब गरिरहेका छौँ। अब आउँदा दिनहरूमा अरू पनि आउनेछन् भन्ने कुराहरू चाहिँ म दर्शक श्रोतालाई जानकारी गराउन चाहन्छु।
हस्, thank you. त्यस्तो कुनै अविस्मरणीय स्मरणीय क्षण छन् भने सुनाइदिनुहोस्।
अविस्मरणीय क्षण छन्।
हजुर
अब सुरुवाती दिनहरूमा जतिखेर म चाहिँ सङ्गीत सिक्न भनेर गएको थिएँ र अब सङ्गीत सिक्ने क्रममा जब 6-7 महिना भयो होइन, त्यो समयपछि चाहिँ मेरो गला भनौँ मेरो स्वर चाहिँ एकदम बस्यो।
हजुर हजुर
बसिसकेपछि चाहिँ म एकदम आत्तिएको थिएँ, डराएको थिएँ त्यो समयमा। अब पहिले जस्तो मेरो स्वर अब फर्केला नफर्केला भन्ने थियो होइन, तर त्यो कुराहरू अब साधनाले फेरि पुनः चाहिँ अब राम्रो बनाएको छ, आएको छ होइन।
हजुर हजुर आयो होइन?
त्यसमा म एकदम खुसी छु। त्यो अविस्मरणीय क्षण चाहिँ मैले दर्शक श्रोतामाझ चाहिँ सुनाएँ।
हस्। एक दशकभन्दा धेरै गीत सङ्गीतको यात्रामा तपाईँ लागिसक्नु भएको छ, पार गरिसक्नु भएको छ। भर्खरै गीत सङ्गीतमा लाग्न चाहने, लागिरहेका स्रष्टाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
सबैले सङ्गीतको शिक्षा लिनुपर्छ, सबैले सङ्गीत सिक्नुपर्छ र सिकेर आएकै कुरा चाहिँ टिक्छ, दरिलो हुन्छ भन्ने चाहिँ म सबैमाझ सन्देश दिन चाहन्छु।
हजुर हजुर
र अब म पनि सिक्ने क्रममै छु होइन, सङ्घर्षकै क्रममा छु, तर पनि अब सिक्नुपर्छ भन्ने चाहिँ म पनि सबैलाई सल्लाह दिन चाहन्छु।
पक्कै पनि। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र हामी कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि फेरि पनि तपाईँबाट एउटा गीत सुन्न चाहन्छौँ।
हुन्छ, यसमा यो विगत एल्बममै समावेश मेरो गीत हो होइन, जुन गीत चाहिँ अब दर्शक श्रोताहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, त्यसलाई म पस्किन चाहन्छु, जसमा शब्द सङ्गीत हेरिरहेको छ।
हजुर हजुर हजुर,
गयो गयो आदि पिल्ठो पारेर गयो, आदि पिल्ठो पारेर गयो, तिमी नै थ्यौ जिउने आधार, तिमी नै थ्यौ जिउने आधार, एक्लो पारेर गयो गयो गयो।
Thank you. अब मैले अन्त्यमा सोध्न चाहेँ, भावी योजनाहरू, तपाईँको आउँदा दिनका योजनाहरू के के छन्?
भावी योजना अब साङ्गीतिक क्षेत्रमा लागेको एउटा म पनि सङ्घर्षरत व्यक्ति होइन, अब साङ्गीतिक क्षेत्रमै एउटा राम्रो होइन, साङ्गीतिक क्षेत्रको लागि एउटा दरिलो इँटा चाहिँ म पनि छोडौँ भन्ने मेरो चाहना छ।
हजुर
र अब भोलिको दिनमा साङ्गीतिक क्षेत्रमै जति पनि व्यस्त रहन्छु, साङ्गीतिक क्षेत्रमै रहन्छु भन्न चाहन्छु दर्शक श्रोतामाझ।
हजुर। अन्त्यमा हामीले सोध्न बिर्सेको, तपाईँलाई भन्न केही मन लागेको अथवा दर्शक श्रोतालाई तपाईँले भन्नै पर्ने केही कुराहरू छन् भने?
दर्शक श्रोतामाझ मेरो अनुरोध, अरूलाई झैँ विगत राईलाई पनि माया गरिदिनु होला, साथ सहयोग र हौसला दिनुहोला। विगत राईबाट सिर्जना भएका कुराहरू र विगत राईबाट आएका कुराहरूलाई अँगालिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा रातो कलम अनलाइन टिभी खबर, जसमा चाहिँ मलाई बोलाएर मेरा शब्दहरू राख्ने सौभाग्य एउटा मौका दिनुभएकोमा हजुरहरूप्रति, हजुरहरूको अनलाइन टिभी खबर परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्। व्यस्तताको बावजुद पनि यहाँसम्म आएर केही कुराहरू राखिदिनु भयो, जसको निम्ति हामी हाम्रो टिमको तर्फबाट यहाँलाई धन्यवाद दिँदै दर्शक श्रोताबाट हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।